मेरो सबैभन्दा नजिकको मान्छे मेरी आमा। मैले आज हजुरलाई निकै सम्झेको छु। मलाई आजकै दिनमा यो सुनौलो संसार देखाउनु भएको थियो। आफ्नो न्यानो आवाज दिएर मलाई हुर्काउँदै बढाउँदै जीवनको महत्त्वपूर्ण पाठ सिकाउँदै आज यो अवस्थामा आइपुग्दासम्म म माथि ऋणको भारी थप्नु भएको छ। आमाबाट पाउने माया स्नेह मैले भारी मात्रामा पाएको छु, जसको बयान म शब्दमा गर्न सक्दिनँ। बाल्यकालमा हजुरसँग जोडिएका प्रत्येक पलहरू म सम्झन्छु, जहाँ मलाई हजुर भएपछि अरू कुनै चिजको आवश्यकताको महसुस हुँदैन थियो। हजुरको माया स्नेहले भरिएको हातको स्पर्श म अझै सम्झन्छु आमा, म अझै सम्झन्छु। हजुरले कतैबाट ल्याएको मिठो चिज आफूले नखाएर मेरो लागि राखिदिनु भएको हुन्थ्यो। म हजुरबाट टाढा भए पनि हजुर मेरो मन मस्तिष्कमा हुनुहुन्छ। मेरो खुसी किन्नको लागि पिठ्युमा भारी बोकी थाप्लो खियाएर पसिनाको धारा बगाउनुहुने मेरो बुवाको त्यो अवस्था झलझल्ती याद आइरहन्छ। मलाई अझै याद आउँछ बुवा, जिम्मेवारीको भारी बोकेको त्यो हजुरको काँधमा म कतिपटक चढेँ, उफ्रेँ, खेलेँ। मलाई माफ गर्नुहोस् बुवा, जिम्मेवारीको भारी बोकेको त्यो काँधमा मैले अर्को भारी थपेकोमा। आमा, बुवा, हजुरहरूको मप्रतिको आशा मैले पुरा गर्दैछु। मलाई हजुरहरूबाट सधैँ एउटा कुराको अपेक्षा हुनेछ, आशीर्वाद, आशीर्वाद, आशीर्वाद।